नमस्ते, म रामकृष्ण परियार, भुभु नेपाली सेना। मैले आज चाहिँ के प्रसङ्गमा एउटा सानो क्लिप बनाउँ जस्तो लाग्यो भने पाथीभरा देवीको बारेमा अहिले देखिएको चहल पहल, केबल कार को चहल पहलले गर्दा मलाई पनि एउटा भिडियो चाहिँ बनाउँ बनाउँ लाग्यो। के प्रसङ्ग भने म नेपाली सेनामा बहाल रहँदा 56 सालतिर ताप्लेजुङको फुङलिङमा मेरो ड्युटी थियो। त्यो सेनाको के थियो भने सेनाको नियम चाहिँ म पाथीभरा जान्छु भनेपछि बिदा मिलिहाल्थ्यो, बिदा दिने चलन थियो। र अनि एउटा ग्रुप चाहिँ अघिल्लो दिनमा गयो, धेरै नै गयो। म चाहिँ भोलिपल्ट मलाई पनि जाउँ जाउँ लागेर अनि म चाहिँ एक्लै निस्केर हिँडेँ, पाथीभरा जानु भनेर निस्केर हिँडेँ। अलिक माथि पुगेपछि यो सुकेटार भन्ने एउटा एयरपोर्ट छ, त्यहाँ चाहिँ ठुलो बजार पनि होटलहरू पनि छन्। त्यहाँ पुगेपछि मैले साथी भेटाएँ। कस्तो साथी पनि त्यहीँको बासिन्दाहरू, त्यही चाहिँ एरियाको लिम्बू, उसको बुढी अनि एउटा बच्चा अनि अर्को एउटा साथी, एउटा भाइ जान लागेका रहेछन् र बाख्राको चाहिँ यो पाठी भन्छ नि, पाठी लिएर जान भनेर लागेका रहेछन्। म सँगै तिनीहरूसँगै जान मौका मिल्यो। सुकेसारसम्म पसल, सुकेटारबाट चाहिँ पसलहरू केही थिएन, वन जङ्गलको बाटो, धार्मिक आस्था, त्यो वन जङ्गललाई पनि हामीले चाहिँ रोड जस्तो मानेर हामी बिस्तारै बिस्तारै गयौँ। बेलुका 4 बजीतिर हामी चाहिँ त्यो फेदीमा पुग्यौँ। पाथिभराको जुन मेन ठाउँ चाहिँ माथि हाइटमा छ, त्यो फेदीमा पुग्यौँ। फेदीमा पुगेँ 4 बज्यो। अनि मैले त्यो दाइलाई सोधेँ, हामी माथि पुग्छौँ, अहिले चाहिँ किन यहाँ बस्ने भनेर भनेको। उनले चाहिँ मलाई के भन्यो भने, मलाई त खासै हामी त बाहिरको मान्छे, हामी त दर्शनको मात्रै कुरा भयो, त्यहाँको बारेमा थाहा भएन। अनि दाइले के भन्यो भने, त्यो लिम्बू दाइले, ऊ धामी पनि रहेछन्, फेरि त्यतातिर धामी झाँक्री भन्ने चलन छ, धामी पनि रहेछन्। अनि होइन सर, तपाईँलाई यहाँको बारेमा थाहा छैन, माथि पार्टी पनि छ बस्नलाई, तर यस्तो बच्चाहरू लिएर माथि गएर हामी बस्न मिल्दैन, किनभने यहाँ चाहिँ धेरै पहिलादेखिको चाहिँ कथन, माथि गएर बस्यो भने यो बच्चा हराउँछ, बच्चा हराउने हुनाले कोही पनि माथि जाँदैन, जान नै हुँदैन, माथि नजाउँ भनेर त्यहीँ बसियो। र त्यो एउटा पार्टी थियो, सामान्य पार्टीमा एउटा म्याट ओछ्याएर सुत्यो र खाना मिठो खालको बनाइन्, उनको बुढीले चाहिँ खाना बनाइन्, मलाई पनि त्यही खाना खुवाए। र बिहान उठेर मुख धोइ गरेँ, यताउति नुहाइधुवाइ गरेपछि त्यहीँ पानी सानी प्रशस्त पाइने ठाउँ र त्यहाँ लास्ट ठाउँमा चाहिँ एउटा गुफा छ, गुफा जहाँ परबाट पसेर लगभग 100 मिटर जति भित्र मूर्तिहरू छ। त्यसलाई पूजा गर्दै गर्दै, पूजा गर्दा गर्दै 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 उता निस्किएपछि, त्यो गुफाबाट निस्किएपछि अनि त्यहाँबाट फेरि त्यो स्टेप रोड आउँछ, माथि उक्लिने स्टेपहरू उकालो सुरु हुन्छ। र त्यो त्यहाँको परम्परा चाहिँ के थियो भने, त्यहाँ चाहिँ त्यो जसले चाहिँ भेटी चढाउँछ नि, त्यो भेटीहरू कसैले लाने चलन हुँदो रहेनछ। र त्यही तलको मन्दिरदेखि पैसा सुरु भयो, मैले चढाए पनि त्यहीँ रहने र तपाईँले चढाए पनि त्यहीँ रहने, हुँदा हुँदै पैसाहरू चाहिँ त्यो उकालो जाँदा पनि त्यो लगभग बिहानभरि भनेपछि 2-3 घन्टा 4 घन्टा बराबरको उकालो बिस्तार बिस्तार स्टेप स्टेप उक्लिँदै 4 घन्टा चान्चुन लाग्छ होला। बिहान त्यति उक्लेपछि माथि पुगेपछि एकदम प्लेन छ, एकदम सम्म ठाउँ, सम्म ठाउँमा अलिक पर गएपछि चाहिँ यस्तो हामी जाँदाखेरि त त्यहाँ पुजारी बस्दैन थिए, पुजारी त हुँदैन थियो, कोही पनि हुँदैन थियो त्यहाँ, जो देउता र अनि त्यहाँ बेटी चढाएको सामानहरू मात्रै थियो। अनि हामी पुग्यो, त्यो ढुङ्गाको वाल थियो, ठुला ठुला चाहिँ बाक्साहरू थिए, त्यो बाक्साहरूमा पुरा पैसा खाँदिएको थियो, यसरी खाँदिएको पैसा थियो। अनि मैले दाइसँग भने, यत्रो पैसा छ यहाँ, सुन चाँदीहरू जडाएको छ, यहाँ मूर्तिहरू छ, अनि शङ्ख घन्टाहरू छ, यो पैसा कसले चलाउने त दाइ भनेर सोधेको थिएँ मैले। त्यो दाइले के भन्यो भने, यो पैसा चलाउनु मिल्दैन, यो त पैसा कसैले चलायो भने र समयमा बुझाउन सकेन भने यो पैसाले चाहिँ असर गर्ने हुनाले कसैले लाँदैन पैसा भने पैसा त तलबाटदेखि माथिसम्म पैसै पैसा थियो, पैसै फेरि चाङ चाङ थियो। त्यो बाक्साहरू पनि ठुलो ठुलो बाक्साहरू, मधुस भन्छ नि, त्यो मधुसहरूमा पुरा पैसा खाँदा खाँद थियो। अब त्यहाँ हामी पुगेपछि पूजापाठको कार्यक्रम सुरु भयो। त्यो धामी दाइले के के मन्त्र भन्यो भने मन्त्र धेरै मन्त्र भनिसकेपछि अनि त्यो पाठी बाख्राको पाठीलाई पूजाहारी कार्यक्रम भयो। पूजाहारी कार्यक्रम भयो, म हेरिराखेको थिएँ। मैले चाहिँ धुप लिएर गएको थिएँ। मैले धुप बालेँ, मेरो मनोकामना पुरा होस् भनेर चाहिँ बालेँ। अनि दाइले त्यो त्यहाँको लिम्बू दाइले पूजा गरे, त्यो भाइले काटेर त्यो मूर्तिमा रगत दियो, त्यो रगत त्यहाँ रहेन। मेरो आँखा प्रत्यक्षदर्शी हुँ म। अनि त्यहाँ रहेन। अनि रगत नदेखेपछि, रगत सुकेपछि मैले के भने भने, दाइ यो रगत त देखेन त, यत्रो बाख्रा काट्यो, रगत खोयो भनेको, भाइ यो यहाँबाट छिरेको रगत चाहिँ यसको ब्याक साइडमा तल जान्छ, त्यहाँ रगत ताल छ, त्यो रगत तालमा जाने हुनाले यहाँ रगत चाहिँ हुँदैन। यहाँको चाहिँ देवीले खाइन् भने भनिन्छ, तर रगत चाहिँ तल रगत ताल छ, त्यहाँ जो पाए त्यही जान हुँदैन, जान पनि सक्दैन। त्यहाँ गयो भने त्यो धर्मात्मा मान्छे, जुन धर्मात्मा मान्छे चाहिँ पुग्न सक्ला, अरू मान्छेहरू चाहिँ गयो भने यो हावाहुरी पानी नआउँदै पनि खजुरो निस्किएर चट्याङ परेर मर्छ, त्यस्तो चाहिँ यहाँको चाहिँ परम्परा हो भने। र लगभग 2 वर्ष 3 वर्षको बसाइ भयो ताप्लेजुङमा। अनि त्यहाँ विशेष किसिमको सूचनाहरू आउँथे, थाहा थियो। त्यो ताप्लेजुङको फुङलिङभन्दा उतापट्टि हाङदेवा भन्ने ठाउँ छ। हाङदेवामा चाहिँ ठुलो पहिरो गएको थियो। यो पहिरो चाहिँ किन कसरी गएको छ भनेर सोधेको। त्यहाँको मान्छेले 1.5 लाख रुपियाँ पैसा चाहिँ देवीसँग साबटी स्वरूप मागेर ल्याएको थियो अरे। 1 वर्षमा तिर्ने अथवा 2 वर्षमा तिर्ने भनेर ल्याएको थियो अरे। त्यो पैसा समय बुझाउन नसकेका हुनाले उसको जग्गा मात्रै टक्क काटेर शहीदमा पहिरो गएको भन्ने चाहिँ त्यहाँ हल्ला, व्यापक हल्ला थियो। तर हामी चाहिँ बाहिर मान्छे हुनाले हामीलाई थाहा त भएन, तर हल्ला चाहिँ त्यो थियो। अनि त्यस्तै किसिमकोले चाहिँ पैसा धेरै भएको हुनाले त्यहाँको त्यो त्यति बेलाभन्दा पहिलाको त्यहाँको सिडिओ साहबले दुई चारजना सिपाही घोडा चढेर गएर चाहिँ पैसा ल्याएर केही गरौँ भनेर, अब चाहिँ सरकारी पैसामा यो प्रयोग गर्ने अथवा केही गरौँ भनेर चाहिँ पैसा ल्याउनु पऱ्यो भनेर घोडा लिएर गएछ। घोडा लिएर गएर कति पैसा दुई चार बोरा पैसा घोडामा राखेर उनी पनि घोडामा चढेर सिपाहीहरूलाई लिएर फर्किने क्रममा त्यो सिडिओ साहबलाई मात्रै चाहिँ चट्याङ परेर दिउँसो यो पानी हावाहुरी केही नआएको बेलामा उसलाई मात्रै चट्याङ परेर सिडिओ साहब मात्रै मरे अरे भन्ने त्यहाँको गाउँलेहरूको भनाइ थियो। मरेपछि त्यो पैसा फेरि लगेर फिर्ता गरियो भन्ने भनाइ थियो र त्यहाँको कुनै पनि सामग्रीहरू उठाउनु मिल्दैन थियो भन्थे दाइले। र मैले पनि त्यहाँ गएर अक्षता पनि किन्नुपर्छ भन्ने हुनाले मैले 5-10 रुपियाँ चढाएर लो देवीमा म चाहिँ यति अक्षता मेरो घर परिवारको लागि अथवा चाहिँ मेरो परिवारको लागि लान्छु है भनेर मैले पैसा राखेर टिका किनेको हुँ। र त्यहाँको कथन चाहिँ त्यस्तो थियो। त्यति बेला पुजारी पनि हुँदैन थियो। र चाहिँ त्यहाँको जाँदाखेरि अलिकति त्यो फेदीसम्मलाई चाहिँ अलिकति बाटोहरू झाडीको बाटो वनको बाटो थियो, तर फराकिलै थियो, मजाले हिँड्ने, अब चाहिँ बटुवाहरू हिँड्ने नै बाटो हो। र अहिले त्यहाँ चाहिँ अब केबल कारको कुरा छ, त्यो बनाउने नबनाउने के गर्ने भन्ने चाहिँ अब चाहिँ सरकारी निर्णय नै होला, त्यहाँको चाहिँ बासिन्दाहरूको निर्णय पनि होला। त्यो चाहिँ हो कुराकानी यस्तो हो। पाथिभरा देवीलाई चाहिँ साक्षात देवी भन्ने चाहिँ सबैको भनाइ छ। र इन्डियादेखि लिएर धेरै जसो चाहिँ हिन्दू धर्मावलम्बीहरू इन्डिया नेपालको चाहिँ लाइनका लाइन हुन्छन् र त्यहाँ चाहिँ त्यसरी संरक्षित थियो। र अहिले अब चाहिँ यो केबल कार बनाउनलाई लागि परेर यो चाहिँ गोली हान्ने र ध्वंस भइरहेको छ। यो ध्वंस कसरी रोकिने हो, यो के गर्ने हो, किनको के को लागि हो, यथास्थितिमै मौलिकतालाई बचाउनलाई त्यहाँका स्थानीय लागेका छन्। अब चाहिँ अहिलेको आधुनिक ताको लागि भनेर चाहिँ सरकार पक्ष भनौँ अथवा पैसावाला भनौँ लागि परेका छन्। यसको चाहिँ कुरा यस्तो हो। म पनि त्यहाँ पुगे भएर दुई शब्द बोलाउँ बोलाउँ लाग्यो। पाथिभरामा साक्षात देवी छन् भन्ने भनाइ चाहिँ छ र हुन्छ पनि। मैले पनि गएर धुप लिएर गएर लमा मलाई चाहिँ यो चाहिँ कार्यक्रम चाहिँ मेरो हुनु पऱ्यो भनेर बानेर आएको थिएँ। मेरो 3 महिनामा हुनुपर्छ भनेको 3 महिनाभन्दा पहिल्यै भयो मलाई, मेरो कुरा चाहिँ भयो। र त्यस्तै अरू अरूको पनि पुग्ने हुनाले त्यहाँ चाहिँ मान्छेहरू धेरै मान्छेहरू इन्डियादेखि नेपालको विभिन्न ठाउँहरूदेखि आउने गरेको ठाउँ हो। र सुकेटारमा गएर सामान खानेकुराहरू टक्क हालेर, सुकेटार धेरै टाढा छैन, सुकेटारबाट चाहिँ सामानहरू हालेर त्यो वनको बाटो भन्दा पनि त्यहाँ जङ्गलै जङ्गल छ, रमाइलो छ, लाली गुराँसहरू फुल्ने विविध किसिमका चाहिँ बाटो बाटोमा त्यो चाहिँ पार्टीहरू छन्। र फेदीमा गएर हाम्रो पालामा 56 सालमा है, हाम्रो पालामा त्यति बेला पार्टीहरू थियो, बस्ने ठाउँ थियो, हरेक कुराहरूको चाहिँ आनन्दित थियो। र त्यहाँबाट माथि पुगेपछि त त्यो एकदम शरीर कि एकदम हल्का फिल, मलाई केही भएको छैन जस्तो, त्यो दुःखको अनुभवै हुँदैन त्यो माथि पुगेपछि। त्यस्तो खालको हो। र अहिले चाहिँ चहल पहल निकै चलेको, यसको चाहिँ निष्कर्षमा छिट्टै पुगेर त्यहाँको बासिन्दालाई दुःख दिने काम चाहिँ नहोस्। बनाउने भयो भने बनाउने निर्णय गर्नु पऱ्यो, नबनाउने भयो भने छिटै चाहिँ नबनाउने निर्णय गर्नु पऱ्यो, क्षति नहोस् भन्दै मैले चाहिँ आजको यो सानो आफ्नो अनुभवलाई यहीँ बन्द गरेँ। जय पाथीभरा मा, सबैको रक्षा गर्नु।